मान्य सदस्य शान्ति विक।
सम्माननीय सभामुख महोदय, आज आकस्मिक समय दिनुभएको लागि धन्यवाद। सम्माननीय सभामुख महोदय, हालै मात्र यो विभिन्न सञ्चार माध्यममा, सामाजिक सञ्जालहरूमा यो सर्लाहीको घटना, सत्येन्द्र र नेहाको घटनालाई लिएर चाहिँ न्युज समाचारमा आएको कुराले मेरो ध्यानाकर्षण गराएको छ। म त्यसै समुदायबाट प्रतिनिधित्व गर्ने मेरो चासोको विषय पनि बन्यो, मेरो कर्तव्यको विषय पनि बन्यो। सभामुख महोदय, कतिपय कुराहरू सञ्चार माध्यममा आउँदैमा त्यो सत्य हुन्छन् भन्ने हुँदैन, कतिपय कुराहरू सञ्चार माध्यममा नआउँदैमा त्यो असत्य हुन्छ भन्ने पनि हुँदैन। र यो घटना गृहमन्त्री रमेश लेखकज्यूसँग जोडिएर आएको हुँदाखेरि म आश्चर्यचकित छु। उहाँलाई मैले आफूले चिन्दै गर्दाखेरि उहाँको आफ्नो व्यक्तित्व र उहाँलाई मैले बुझेको नेतृत्वको हिसाबले मैले उहाँले यस्तो तरिकाबाट एउटा जातीय विभेदको चाहिँ कुरालाई लिएर, एउटा वैवाहिक सम्बन्धलाई लिएर, जातीय कुरालाई लिएर यत्रो ठाडो निर्देशन दिनुहुन्छ भन्ने म पटक्कै विश्वास गर्दिनँ। सभामुख महोदय, यो मेरो विचारमा मलाई के लाग्छ भने यो भ्रामक समाचारहरू फैलाएर कसैको चरित्र हत्या गर्नु पनि त्यो गलत हो। तर सरासरी यो सत्य के हो भन्दाखेरि जुन अन्तर्जातीय विवाह छ, अन्तर्जातीय विवाहमा जुन सत्येन्द्रको जोडीमाथि गरेको बर्बरता क्रूरता छ, त्यो क्रूरता हामी 60 लाख दलित समुदायमाथि पर्न गएको चोट हो। म यो जसले गरे पनि म गृहमन्त्रीज्यूसँग आग्रह गर्न चाहन्छु, यो कसरी यो जोडीलाई, यो अन्तर्जातीय विवाह गरेको जोडीमाथि जसले पनि यो बर्बरता व्यवहारहरू गर्यो, तिनवटा तिनवटा अदालतबाट सर्वोच्चले नै निर्णय गरेर केटाको चाहिँ सत्येन्द्रको साथमा नेहालाई लगाउँदै गर्दा पनि उसको बुवाले फेरि पनि बालविवाहको चाहिँ दर्ता गरेर उसलाई चाहिँ कानुनी कारवाहीमा ल्याउने जमर्को गरेको हामीले समाचारमा पढेका थियौँ। सभामुख महोदय, यो घटनाले तमाम 60 लाख समुदायको चाहिँ अपमान गरेको छ। अब पनि संविधान बनिसक्यो, संविधानमा जातीय विभेदका कुराहरू उन्मूलन भइसक्यो। हामीले अझ पनि यो जातीय विभेदको गहिराइमा चाहिँ हामी डुबिराख्नु पर्ने कहिलेसम्म, म यो प्रश्न गर्न चाहन्छु। र अर्को कुरा, यो के हो, सत्य तथ्य के हो, यो गृहमन्त्रीज्यूले प्रश्न पारिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। र यो भेदभाव को अन्त्य गर्न र यो जुन यो चाहिँ अहिले जुन यो विवाह गरेको जोडीहरू छन्, यिनीहरू आफैले हामीलाई असुरक्षित छौँ भन्ने खालका कुराहरू हामीले समाचारमा पढेको हुँदा म गृहमन्त्रीज्यूसँग भन्न चाहन्छु, यिनीहरूको जोडी सुरक्षित हुन्। यी यस्ता जोडीहरू हजारौँ जोडीहरू भोलि विवाह गरेर मन मिलेर बिहा गर्ने कुराहरू हुन्छ, तिनको सधैँभरि सुरक्षा चाहिँ नेपाल सरकारले गर्नुपर्छ। र यो जातीय भेदभावको कारणले चाहिँ यो समाजमा विवाह गर्ने होस् या चाहिँ समाजमा।
माननीय सदस्य हर्कमाया विक।
सम्माननीय सभामुख महोदय, सर्लाहीको बरहथवा नगरपालिका 4 का सत्येन्द्र कुमार राम चमार र त्यो सोही नगरपालिका 5 की नेहा रौनियारलाई अन्तर्जातीय विवाह गरेकै कारण राज्यबाट गरिएको ज्यादतीप्रति घोर भर्त्सना गर्न चाहन्छु र उनीलाई न्यायको माग गर्न चाहन्छु। सभामुख मार्फत सम्बन्धित पक्षसँग म माग गर्दै यस घटनाले जातीय विभेद मात्र होइन, यसलाई संलग्नलाई संरक्षण गरेर सरकारले पीडितलाई अन्याय समेत गरेको छ। सभामुख महोदय, विवाह दर्ता समेत गरिसकेका उनीहरूको सम्बन्ध तोड्न राज्य शक्तिको दुरुपयोग गरेर जबरजस्ती छुट्याउन खोज्नु उनीहरूको मानवाधिकार हनन मात्र होइन, नेपालको कुल जनसङ्ख्याको 14% दलितहरूमाथि घोर अपमान पनि हो। अन्तर्जातीय विवाहलाई राज्यले प्रोत्साहन गरेर संरक्षण गरेर जिम्मा लिनु पर्थ्यो, तर ठुला बडाकै संरक्षण र भूमिकामा ती नवविवाहित जोडीहरू पछि राज्य शक्ति नै लागि पर्नु योभन्दा ठुलो अन्याय के हुन सक्छ? सभामुख महोदय, यो घटनामा प्रहरीको मात्र होइन, अदालतको पनि लापरवाही देखिन्छ। अदालतमै विवाह दर्ता भइसकेको अवस्थामा प्रहरी बालविवाहको जाहेरी दर्ता गरेर अदालतमा समेत मुद्दा दायर भएको छ। अदालतले विवाह दर्ता भएको विवरण नै नहेरी किशोरसँग धरौटी समेत माग गरिएको छ। पौष 3 गते जिल्ला अदालत कपिलवस्तुमा सत्येन्द्र र नेहा बीच विवाह दर्ता भएको थियो। त्यसको 6 दिनपछि अर्थात् 9 पुसमा जिल्ला अदालत सर्लाहीमा बालविवाहको मुद्दा दर्ता भयो।
मुद्दा दर्ता भयो। कतिसम्म भने विवाह दर्ता गरिसकेपछि सुरक्षाका लागि जिल्ला प्रशासन कार्यालय सर्लाहीमा समेत युवकले उजुरी दर्ता गराएका थिए। यस्तो उजुरी प्रशासन कार्यालय प्रहरीमा पठाउनु पर्नेमा तर प्रहरीले उल्टो बालविवाहको मुद्दा दायर गरिदिन्छ। उक्त मुद्दामा 16 पुसमा सत्येन्द्रलाई पक्राउ गरी 18 पुसमा अदालतमा पेश गरिएको छ र 30,000 धरौटी माग गरिएको छ। जिल्ला अदालतले समेत अर्को अदालतमा भएको विवाह दर्ताको विवरण नझिकाई एकहोरो प्रक्रियामा बढाउनुले न्यायालयको दृष्टिकोण र प्रशासनको व्यवहारले संविधानमाथि आक्रमण गर्दै संविधानको धज्जी उडाउने र समाज बिथोल्ने काम गरेको छ। सभामुख महोदय, जातीय विभेद र छुवाछुतको अन्त्य गरिएको छ। अन्तर्जातीय विवाहका कारण हुने हिंसा, दबाव र सामाजिक बहिष्कारको विरुद्ध कानुनी कारबाहीको प्रावधान छ। छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 2068 अनुसार अन्तर्जातीय विवाहका कारण हुने भेदभाव गर्ने व्यक्तिलाई कारबाही र जरिमानाको व्यवस्था गरिएको छ। तर व्यवहारमा ठिक उल्टो भएको छ। अन्तर्जातीय विवाह गर्नेलाई राज्यले लखेटी लखेटी दण्ड गर्ने, छुटाउने गरेको पाइन्छ। त्यसले यस घटनामा संलग्नहरूलाई कानुनी कारबाही गर्दै सत्येन्द्र र न्यायको जोडीलाई स्वतन्त्रपूर्वक बाँच्ने वातावरण सिर्जना गरिदिनु हुन म सभामुख मार्फत।
माननीय सदस्य रणेन्द्र बराली।
सम्मान्य सभामुख महोदय, संसार आज कहाँ पुगिसक्यो? आकाशमा नयाँ संसार बसाल्ने होडबाजीमा छ। हामी पनि यही धरतीमा यही धरतीको मानवबाट अर्को मानवलाई हिंसा, हत्या र अपमानको शिकार हुनु परेको कुरा लिएर गरिमामय संसदमा बहस गर्नु परिरहेको छ। अन्तर्जातीय विवाह गर्ने दलितलाई गृहमन्त्रीकै आदेशमा अत्याचार भन्ने खबरले हामीलाई सिङ्गो नेपाली दलित समुदायलाई र न्यायप्रेमी जनसमुदायलाई स्तब्ध बनाएको छ। सर्लाही जिल्ला बर्थवा गाउँपालिका 10 का सत्येन्द्र कुमार विश्वकर्मा राम सत्येन्द्र कुमार राम र सोही नगरपालिका 17 की नेहा रौनियार बीच प्रेम विवाह भएको विवाह पश्चात मङ्सिर 21 गते भारतको बम्बई सहरतिर घुम्न गएका जोडीलाई गृहमन्त्रीकै आदेशमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराई मार्फत उक्त जोडीलाई पक्राउ पुर्जी जाहेर गरी प्रहरी टोली पठाई पक्राउ गर्न नै सफल भए, जहाँ कि गम्भीर अपराधीलाई पक्रन मात्र प्रहरी विदेश पठाउने गरिन्छ। जीवी राई जस्ता मान्छेलाई पक्रन नसक्ने प्रशासनले निरीह दलित दाम्पत्यलाई पक्रेर बडो बहादुरी देखायो। जिल्ला अदालतमा विवाह दर्ता भइसकेको अवस्थामा बाल विवाहमा, मानव बेचबिखनमा, लागु औषध ओसार पसार जस्ता मुद्दामा झुटा मुद्दा प्रपञ्च रची लगाएर ज्यादती गर्ने काम भयो। जन्मदर्ताका आधारमा दुवैको विवाह गर्ने उमेर पुगेको अवस्थामा परिवारबाट छुटाउने प्रयास गलत भएको भन्दै सर्वोच्च अदालतका न्यायाधीश मान्य हरि प्रसाद फुयाल र मान्य बालकृष्ण ढकालको इजलासले ठहर गरेको अवस्था छ। यस्तो अवस्थामा जातीय छुवाछुत विरुद्ध न्याय गर्ने निकायबाट भएको यस्तो हरकत निन्दनीय छ। अन्तर्जातीय विवाह गर्ने ती सत्येन्द्र कुमार र नेहा रौनियारलाई जीवन सुरक्षाको ग्यारेन्टी गर्दै नियम विपरीत कार्य गर्नेहरूलाई सख्त कारवाहीको माग गर्दछु। हाल उनीहरूलाई अपहरण गर्ने जे पनि हुन सक्ने धम्की दिएका कारण उनीहरू भूमिगत बस्न बाध्य छन्। गृह मन्त्रालय अन्तर्गतका प्रहरी अधिकृतहरूको प्रत्यक्ष संलग्नतामा भएको ज्यादतीपूर्ण घटनाका पीडितलाई क्षतिपूर्तिका साथै न्याय निरूपणका लागि पहल गर्न समेत म आग्रह गर्दछु। जाति विवाह जस्तो जघन्य घटनामा।
माननीय सदस्य शिव नेपाली।
सम्माननीय सभामुख महोदय, यो राज्यमा सबै नागरिकको उत्तिकै अस्तित्व र आत्मसम्मान छ। मलाई यो सरकार हात्तीको दाँत जस्तै लाग्न थालेको छ। देखाउने एउटा, चपाउने अर्को। यो सरकारको चरित्र पनि त्यस्तै हो कि? सभामुख महोदय, के प्रेम गर्नु अपराध हो? सरकारले अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्ने नीति लिएको छ, तर व्यवहार उल्टो छ। सभामुख महोदय, अन्तर्जातीय प्रेम विवाह गर्ने दलित युवा सत्येन्द्र राम चमार र नेहा रौनियारमाथि अत्याचार भइरहेको खबर छ। विवाह दर्ता भइसकेको कानुनी रूपमा वैध सम्बन्धलाई जबरजस्ती तोड्न गृहमन्त्रीकै निर्देशनमा राज्य शक्ति दुरुपयोग भइरहेको छ भन्ने खबर अत्यन्तै गम्भीर छ। यदि यो सत्य हो भने सरकारले जवाफ दिनुपर्छ। सभामुख महोदय, सम्माननीय सभामुख महोदय, सर्लाहीको बरहथवामा प्रेम विवाह गरेको कारण सत्येन्द्रमाथि बालविवाह जस्तो मुद्दा लगाइयो। अझ लागु औषध र मानव बेचबिखन जस्ता जघन्य अपराधको झुटा मुद्दा लगाउने धम्की दिएर उनलाई दबाउन खोजियो। बाध्य भएर उनले मानव अधिकार आयोगमा उजुरी दिए, सर्वोच्च अदालतमा बन्दे प्रत्यक्षीकरणको रिट हाले। सर्वोच्चले अदालतमा बन्दी परीक्षणको रिट हालेसँगै सर्वोच्चले न्यायालय सत्येन्द्रकै जिम्मा लगाउने आदेश दियो। तर सरकारको यस्तो रवैया देख्दा प्रश्न गर्न मन लाग्यो सभामुख महोदय, के सरकार संविधानभन्दा माथि हो? सरकारले दलित समुदायको संविधान प्रदत्त हकको रक्षा गर्ने हो या जातीय विभेदलाई स्थापित गर्ने हो? सभामुख महोदय, यो घटनाले देखाएको छ शक्तिको दुरुपयोग गर्ने, जातीय भेदभावलाई मौलाउने र संविधानको धज्जी उडाउने प्रवृत्ति सरकारमै रहेको छ। हिजो विभेदको विरुद्ध लड्ने भनेर सत्तामा पुगेकाहरू आज विभेदको संरक्षण गर्दैछन्। सभामुख महोदय, यस विषयमा निष्पक्ष छानबिन होस् र सम्माननीय सभामुख मार्फत गृह प्रशासनले सम्मानित सदनलाई घटनाको सत्य तथ्य जानकारी गराओस्। धन्यवाद।
मान्य सदस्य अनिसा नेपाली।
सम्माननीय सभामुख महोदय, सर्लाही बरहथवा नगरपालिका 4 का सत्येन्द्र कुमार चमारले सोही नगरपालिका 5 की नेहा रौनियारसँग प्रेम विवाह गरे। उक्त विषयमा गृहमन्त्री र प्रहरी अधिकारीको संलग्न रहेको भन्ने देखियो। उमेर पुगेका युवा युवतीहरूले मन मिलेपछि स्वतन्त्रपूर्वक विवाह गर्ने संवैधानिक हक छ सभामुख महोदय, तर उनीहरूको सम्बन्ध तोड्न राज्य शक्ति नै लाग्नुपर्ने किन? के दलित मान्छे होइनन्? सरकारको सिंहासन र वर्दीको दुरुपयोग गर्ने गरिएको यस्तो मानव अधिकार विरोधी गैर जिम्मेवार घटनाप्रति दलित समुदायले सरकारको घोर भर्त्सना गर्दछ। यो घटनाको यथार्थ जवाब गृहमन्त्रीबाट चाहन्छौँ। धन्यवाद।
मान्य सदस्य आशा विक।
सभामुख महोदय, यो सर्लाहीको घटनाले आज सदन पनि देश पनि तातेको मलाई लाग्छ। सभामुख महोदय, अहिलेको अवस्थामा पनि दलित समुदायमाथि यस्ता घटनाहरू बारम्बार बारम्बार हुँदै गर्दा मलाई लाग्छ आज सदनमा भएका सम्पूर्ण माननीयजीहरू, यो देशमा भएका सम्पूर्ण नागरिकहरूको शिर नुहाइएको छ जस्तो लाग्छ सभामुख महोदय मलाई। र विशेष गरेर यो घटनालाई गृहमन्त्रीको आदेशअनुसार गरिएको भनेर जुन उथलपुथल गरिएको छ, 60 लाख दलितहरूको माथि आजसम्म जति पनि युवाहरू चाहिँ जेलमा बसेका छन् यो रेप केसका विरुद्धमा, यी सबै यस्तै यस्तै जातीय विभेदका विरुद्धमा बसेका छन् सभामुख महोदय। त्यस कारणले गर्दा राज्यले हेर्ने, राज्यले गर्ने, राज्यले विभेद गर्ने कुराहरूमा तत्काल सरकार चाहिँ चनाखो हुनु पर्यो र हरेक जिल्ला प्रशासन प्रहरी कार्यालयमा हरेक ठाउँमा चाहिँ जातीय मुद्दा जब आउँछन्, जातीय अन्तर्जातीय विवाहहरू जब आउँछन्, त्यस्ता ठाउँमा चाहिँ अनिवार्य रूपमा त्यो प्रशासकले हेर्नुपर्छ भन्ने आदेश पनि गरियोस् भन्ने कुरा म सरकार समक्ष माग पनि गर्न चाहन्छु, गृहमन्त्रीको ध्यान आकर्षण पनि गराउन चाहन्छु। आज अहिले यस्तो अवस्थामा आएर हामीले जातीय मुद्दाका कुरा उठाउनु पर्दा आज हाम्रो सरकार मात्र होइन, यो देश।
मान्य सदस्यको के नियम आपत्ति हो? कुन के नियम अन्तर्गत के आपत्ति हो? नियम कुन आपत्ति?
बरहथवा वडा नम्बर 7 हो, 4 हो नि, 4 मेरो क्षेत्र हो, 7 3 नम्बर क्षेत्र हो, एउटै नगर। त्यस कारणले जुन मिडियामा एउटा गलत चार आएछ, मैले अहिले भर्खर सर्लाही जिल्लाको हिजो पनि म अस्ति पनि कन्फर्म गरेको थिएँ, अहिले पनि म यहाँ निस्केर त्यहाँ सर्लाही प्रहरी कार्यालयबाट कन्फर्म गरेको छु। 7 नम्बर र 10 नम्बर वडा छ, लड्का केटाको 10 नम्बर छ, केटीको 7 नम्बर छ। दुईटै वडा मेरो क्षेत्रमा छैन, 4 नम्बर क्षेत्रमा छैन, दुईटै वडा 3 नम्बर क्षेत्रमा छ। त्यस कारणले मैले सम्पूर्ण मान्यलाई त्यो रेकर्डबाट सच्याउन अनुरोध गर्न चाहन्छु।
धन्यवाद।